घना जंगल हरिया फाँटले शोभिएको हेटौँडा 18 केही वर्ष अगाडि नगरकै दुर्गम क्षेत्र भनेर चिनिन्थ्यो। स्थानीय निर्वाचन भए पश्चात अहिले भने वडा नम्बर 18 भित्र भएका विकासका गतिविधिहरू नमुना लायक छन्। क्षेत्रफलको हिसाबले हेटौँडा उपमहानगरपालिकाको दोस्रो ठुलो वडा, वडा नम्बर 18 साबिकको हर्नामाडी गाविसका सबै वडाहरू मिलेर बनेको छ। 33.36 वर्ग किलोमिटरको कुल क्षेत्रफलमा फैलिएको यस वडाको पूर्वमा बकैया गाउँपालिका, पश्चिममा वडा नम्बर 17, उत्तरमा मकवानपुरगढी गाउँपालिका र दक्षिणतर्फ निजगढ नगरपालिका रहेको छ। यसका अधिकांश भागहरू ग्रामीण क्षेत्र रहेका छन् भने यस वडाभित्र गुम्बा डाँडा, गोरक्षेताल जस्ता पर्यटकीय स्थलहरू चर्चित रहेका छन्। वडा अध्यक्ष बानियाकै पहलमा हर्नामाडीमा रहेको थामी समुदायलाई नागरिकता वितरण, पक्का घर निर्माण तथा थामी समुदायको संस्कृति जगेर्ना गर्न मन्दिर समेत निर्माण गरिएको छ।
हेर्नु एक्लै हो सर।
छाना चुहेको थियो भन्नु न।
छाना पनि चुया, सबै यस्तो छ, सबै यताबाट उताबाट सबै चुइरह। अनि यस्तो बस्दा म बसिरहेको छु सर, के गर्नु।
अब त राम्रो घर बनायो नि त।
वर्षौंदेखि छानाबाट पानी चुहिनी झुप्रो घरमा रहेका थामी परिवार नयाँ घरमा सर्ने तरघरमा रहेका छन्।
हामी उहाँले नै नागरिकता बनाइदिनु भयो, अनि उहाँले नै घर बनाइदिनु भयो। त्यहाँबाट अनि अब सरलाई अब बस्नु गर्नु थाल्दैछ।
मेरो चाहिँ बुढी मरेकोदेखि नै यत्रो सबै गर्नुभयो उहाँले सरले। मेरोलाई चाहिँ अब मेरो चाहिँ दस औँला बिन्ती कोटी कोटी हजुरहरूलाई।
कामले चिनिएका, जनताले रुचाएका र जनजनको मन मस्तिष्कमा बस्न सफल व्यक्ति हुन् हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष अनिल कुमार बानिया।
नमस्ते, म अनिल कुमार बानिया, हेटौँडा उपमहानगरपालिका 18 नम्बरको वडा अध्यक्ष। र अब यो हामी निर्वाचित हुनुभन्दा अगाडि लामो समय चाहिँ प्रतिनिधिविहीन ग्याप अवस्थामा एउटा चाहिँ ब्युरोक्रासीले सञ्चालन गरेको अवस्था थियो र यसको यो जुन 14देखि 18 वर्षको लगभग यो बिचको ग्याप धेरै ठुलो ग्याप भयो। एउटा द्वन्द्वले थिलथिल भएको बेलामा त्यो सँगसँगै जनप्रतिनिधि नहुँदाखेरि स्थानीय जनताहरूले कसलाई समात्ने, कहाँ भेट्ने भन्ने एउटा चाहिँ कहीँ एउटा समात्ने हाँगो टेक्ने खुड्किलो धरी नभएको बेलामा निर्वाचित भएर हामी आयौँ।
उनी जनताको काममा खटिने जनप्रतिनिधिहरूमध्ये सहयोगी, जनभाव बुझ्ने र अप्ठ्यारा परिस्थितिहरूलाई चिर्न जानेका जनप्रतिनिधि पनि हुन्। काठको पुराना भत्केका पुलहरू विस्थापन भएका छन्। अहिले यस ओडामा पक्की सिमेन्टका पुल बनेका छन्।
वडावासीलाई कसरी सेवा सुविधा चाहिँ पहुँचमा ल्याउन सकिन्छ, उहाँहरूले चाहिँ कसरी त्यो सजिलो तरिकाले उहाँहरूको एक्सेसमा पुग्छ यो हाम्रो सेवा सुविधा, उहाँहरूले चाहना गरेको, उहाँहरूले सोचेको जसरी हामीले कसरी काम गर्न सक्छौँ भनेर हामी लाग्यौँ। हाम्रो सिङ्गो 18 नम्बर वडाको निर्वाचित टिम लाग्यौँ र आज धेरै कुरामा हाम्रो यो 4 वर्षको दौरानमा अथवा यो 5 वर्ष पुग्ने लागेको बेलामा हामीले धेरै नै परिवर्तन यहाँको के अरे जनसमुदायहरू, यहाँको चाहिँ जनताहरूले चाहिँ महसुस गरेको हामीले चाहिँ अनुभूति गरेका छौँ। शिक्षामा चाहिँ अब हाम्रो सबभन्दा ठुलो कुरो यहाँ चाहिँ हाम्रो जुन समुदायको बुझाइ थियो, के अरे यो चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढाउँदाखेरि कमजोर हुन्छ, यो चाहिँ हामीले बोर्डिङ विद्यालयहरूमा पढाउनु, के अरे संस्थागत विद्यालयहरूमा पढाउने जुन चलन थियो, यहाँबाट हेटौँडासम्म चाहिँ 4वटा 5वटा बसमा हालेर 18 किलोमिटरमा चाहिँ 5 वर्ष 6 वर्षको बालबालिकाहरूलाई हामीले हाम्रा अभिभावकहरूले त्यहाँ पठाउनुहुन्थ्यो। तर हामी आइसकेपछि उहाँहरूलाई हामीले काउन्सिलिङ गऱ्यौँ, उहाँहरूलाई सम्झायौँ किनभने त्यो क्वालिटीको शिक्षा हामी यहाँ दिन सक्छौँ, हाम्रो सामुदायिक विद्यालय पनि कम होइन, राम्रो पढाइ हुन्छ भनेर उहाँहरूलाई सम्झाउने काम गऱ्यौँ र उहाँहरूले विश्वास यदि गर्नु जनप्रतिनिधिहरूले भनेपछि यहाँका जनप्रतिनिधिहरूको कुराहरूलाई उहाँले मानिदिनु भयो। यहाँबाट त्यहाँबाट हामीले चाहिँ पुरा चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ सामुदायिक विद्यालयलाई पनि पढाउन सुरुवात गऱ्यौँ। उहाँहरूको चाहनै के थियो भने टाई लाएर के अरे इङ्ग्लिस बोल्न सिकोस् मेरो बालबालिकाले बोर्डिङमा, त्यो किसिमको उहाँहरूको चाहना थियो। त्यो चाहनालाई चाहिँ हामीले सामुदायिक विद्यालयबाटै तपाईँहरूको परिपूर्ति हुन्छ भनेर उहाँहरूलाई हामीले जुन किसिमले चाहिँ बाटो देखायौँ, उहाँहरूले त्यही किसिमले आफ्ना नानी बाबुहरूलाई भर्ना गर्नुभयो। त्यसपछि हामीले जब क्रमिक रूपमा पढाउँदै गयौँ, सबै गर्दै गयौँ, त्यसपछि उहाँहरू सेटिस्फाई हुनुभयो। त्यो सामुदायिक विद्यालय के अरे संस्थागत विद्यालयहरू जस्तो बोर्डिङ विद्यालयहरूमा हेटौँडा गएर पढेको बालबालिकाभन्दा हाम्रो यहाँ सामुदायिक विद्यालयमा पढेका बालबालिकाको क्वालिटी, क्षमताका कुराहरू, त्यसै सोसलाइजका कुराहरू, उनीहरू सामाजिककरण भएका कुराहरू सबै हामीले उहाँहरूलाई सम्झायौँ। त्यसपछि सम्झाएपछि अहिले लगभग लगभग लागेको छ त्यो बेला चाहिँ हामी निर्वाचित भएर आउँदा 6वटादेखि 7वटा विभिन्न बोर्डिङ विद्यालयका बसहरू चाहिँ घर घरमा घुम्थे यहाँ। तर आज त्यो विद्यालय मुस्किलमा दुईवटा बस सायद लाग्छ, त्यति पनि विद्या 100जना बालबालिका पनि यो वडाबाट अहिले विस्थापित भएर त्यहाँ अथवा चाहिँ त्यहाँ पढ्न जाने अवस्था छैन। किनभने अहिले टोटल सामुदायिक विद्यालयहरूमा जस्तो हाम्रो यहाँ दुईवटा मावि विद्यालयहरू भएको कारणले ती विद्यालयहरूमा पनि हामीले दुईटै विद्यालयमा चाहिँ के अरे इङ्ग्लिस मिडियम, त्यसपछि गएर उनीहरूका चाहिँ प्ले ग्रुपहरूदेखि लिएर सबै हामीले नर्सरीदेखि त्यो जुन चाहिँ के अरे संस्थागत विद्यालयहरूले जसरी गरिरहेको छ त्यही सेम टु सेम त्यसलाई कपी गरेर अथवा त्यसलाई त्यही मोडलमा हामीले यहाँ सञ्चालन गर्न थालेपछि सबै सामुदायिक विद्यालयहरूमा हाम्रा के अरे यहाँ चाहिँ अभिभावकहरूले बालबालिकाहरूलाई पठाउने चलन बढ्यो र अहिले हिजो चाहिँ 400 450 विद्यार्थीहरू भएका विद्यालय जस्तो ज्योति उच्च मावि अहिले 1300 विद्यार्थी चाहिँ के अरे त्यो विद्यालयमा छ र त्यसको रिजल्टहरू पनि हेर्दाखेरि एकदम सन्तोषजनक रिजल्टहरू चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। विद्यार्थीहरूले त्यो पुरानो शिक्षालाई मात्रै अङ्गीकार गरेर त्यो शिक्षालाई मात्रै प्रमोट गरेर चाहिँ हाम्रो चाहिँ के अरे चल्दैन। अब यसलाई चाहिँ टेक्निकल कुरो उनीहरूले सिपमूलक कामहरू गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले हाम्रो यो ज्योति उच्च माविले अब आउने शैक्षिक सत्रबाट चाहिँ यो जुन हाम्रो ललित कला क्याम्पस यो चाहिँ भ्याली बाहिर एउटा पोखरामा थाहा छ मलाई, अन्त त्योभन्दा थाहा छैन, भ्याली बाहिर पोखरा छ। त्योभन्दा पछाडि दोस्रो चाहिँ अब हाम्रो यही ज्योति माविमा आउने शैक्षिक सत्रबाट हामी चाहिँ ललित कला क्याम्पस यहाँ सञ्चालन गर्दैछौँ। त्यसमा आर्ट, ढुङ्गा मूर्ति कलाहरूदेखि लिएर सबै आर्ट सम्बन्धी कामहरू चाहिँ त्यहाँ पढाइ हुन्छ र अब सबैले यो हाम्रो हर्नाबाडीवासीका ले त हो छिमेकी वडाहरू, छिमेकी गाविसहरू अथवा सिङ्गो मकवानपुरका भाइ बहिनीहरूले अब अध्ययन गर्ने ठाउँ बन्छ। यहाँ लगभग लगभग म आइसकेपछि मात्रै होला सायद काठको पोल यो मेन लाइन बाहेकका अरू शाखा लाइनहरूमा 2200 चान्चुन मैले चाहिँ विस्थापन गरेको छु त्यो काठको पोल र बाँसको पोललाई। त्यो चाहिँ पुरै चाहिँ अहिले सिमेन्ट र के अरे हामीले चाहिँ उसको फलामको पोललाई गाडेका छौँ। त्यो चाहिँ कस्तो भयो भने यो सबै एक्सिडेन्ट हुनेदेखि लिएर सबै कुराहरू भोल्टेजका कुराहरू सुधार्न भएको यो बत्ती भनी यो नामको मात्रै थियो। अहिले प्रत्येक झलल्ल बत्ती बल्ने, त्यो बेला रातो बत्ती बल्थ्यो। अहिले आज प्रत्येक जनता घर सहज रूपमा अहिले त्यो हुँदा हुँदै रोड बत्ती पनि हालेर अझ अहिले त हामीले रोडमा पनि टोटल शाखामा होस् मेन लाइनमा होस् पुरै रोड बत्ती पनि हामीले विस्तार गरेका छौँ।
पर्यटनको क्षेत्रमा यस ओडा अझ अब्बल साबित भएको छ। हर्नामाडीमा अन्तर्राष्ट्रिय मूर्तिकला पनि रहेको छ। साथै यहाँ पुग्ने स्थानीय वा बाहिरका जो कोहीलाई पनि मन्त्रमुग्ध पार्ने दृश्य यहाँ देख्न सकिन्छ।
भइरहेको थियो। यसलाई चाहिँ म आइसकेपछि यसलाई चाहिँ अलिक ठुलो फराकिलो ठाउँमा लानुपर्छ भनेर योजनाबद्ध तरिकाले लागेर अहिले हामीले चाहिँ एकदम रोडसित नजिक एक्सिस भएको ठाउँमा एकदम दुई तले बिल्डिङ बनाएर एकदम सुविधा सम्पन्न हामीले ल्याबधरिको चाहिँ एउटा नयाँ गरेका छौँ। हाम्रो एउटा कुरो के हो भने यो नो होम डेलिभरीको जुन हाम्रो केस छ त्यो चाहिँ नेपाल सरकारकै त्यो एम हो, नो घरमा डेलिभरी गराउनु हुँदैन भन्ने किसिमको जुन कुरो छ त्यो त्यसमा चाहिँ हाम्रो पूर्ण पालना भएको छ। र यो मकवानपुर जिल्लामा मलाई सम्भवतः लाग्छ हेटौँडा हस्पिटल पछाडि डेलिभरी हुने चाहिँ हेल्थ पोस्टहरूमध्येमा पहिलो पर्छ होला। हाम्रो वर्षको 150-60वटा केस चाहिँ हामी यहाँ डेलिभरी गराउँछौँ। यो हाम्रो वडा बाहेकको छतिउन यहाँ छ, के अरे बकेया गाउँपालिकासँगै जोडिया छ, त्यहाँ भयो गढी गाउँपालिका अनि हटियाको जस्तो एरिया केही एरिया यो सबै डेलिभरी गराउन हाम्रो हेल्थ पोस्टमा आउँछ। लगभग लगभग आजसम्म कुनै केसहरू त्यस्तो किसिमको चाहिँ घटनाहरू घटेको छैन र हाम्रो चाहिँ डेलिभरी लगभग लगभग हाम्रो वडावासीहरूको 95% डेलिभरी हाम्रो यहीँ हुन्छ। जटिल केसहरू मात्रै हामी यहाँबाट रिफर गर्छौँ र त्यो डेलिभरी चाहिँ सम्भवतः मकवानपुरमा पहिलो हेल्थ पोस्ट होला, हाम्रो सबै डेलिभरी यहीँ हुन्छ। र हाम्रो आफ्नो एम्बुलेन्स छ, हेल्थ पोस्टको एम्बुलेन्स हाम्रो छ। सँगसँगै हामीले चाहिँ यहाँ आफ्नो वडाभरि जहाँ चाहिँ डेलिभरी केस छ त्यो डेलिभरी केस हेल्थ पोस्टमा ल्याउँदा हामी पैसा लिँदैनौँ, उहाँहरूलाई चाहिँ निःशुल्क गर्छौँ। र यहाँबाट हामी बजारसम्म लाँदा पनि हाम्रो चाहिँ नगरपालिकाले त्यो गरिदिने गरेको छ, त्यो चाहिँ एम्बुलेन्सको भाडा नगरपालिकाले यहाँबाट बजार लानु परेको र तर वडाभरि ओसार्दा हाम्रो एम्बुलेन्सले त्यो फ्रीमा हामी ल्याएर सेवा दिँदै आइरहेका छौँ। यहाँ सामान्य चेकहरू जस्तो सुगरदेखि लिएर तपाईँलाई थाइरोइडदेखि लिएर यस्तो चेकिङहरू त्यो चेकहरू हुन्छ, त्यो टिबीको ट्युबरक्लोसिसको त्यो सबै त्यो चेकहरू हुन्छ। यहाँ चाहिँ पहिचान पनि भएर हामीले औषधि चलाएर धेरै हाम्रा चाहिँ यहाँ के अरे दाजुभाइ दिदीबहिनीहरूलाई ठिक पनि पारिसकेको छ। यो चाहिँ एउटा कुरो के भने यो हामी आइसिएसी यो ल्याब राख्ने काम, सेटअप गर्ने कामहरू हामी आएपछि भएको हो। र यो सँगसँगै अब एउटा एमबिबिएस डाक्टर ल्याउनुपर्छ र यहाँ चाहिँ यहाँको 18 किलोमिटर टाढा गएर जुन जनताले दुःख पाइरहेको छ, एउटा सुगर टेस्ट गर्न 18 किलोमिटर यहाँबाट जाने, 18 किलोमिटर फर्केर 36 किलोमिटर जाने, बिहान पिपी त्यो फास्टिङ गर्न जाँदाखेरि अब चाहिँ फर्केर आउँदाखेरि खाना खाने टाइम मिल्दैन, त्यो सब दुःख थियो। अहिले हाम्रो यहाँको जुन समुदायहरू हुन्छ यहीँ बिहान जानुहुन्छ, त्यसपछि खाना खाएर टेस्ट गर्नुहुन्छ। अहिले यति सजिलो भएको छ, उहाँहरू खुसी हुनुभएको छ।
यहाँ एकदम राम्रोसँग हेरविचार गरिदिनु भयो डक्टरहरूले, हिँड्ने यताउता गर्नुपर्छ, एकदम आत्मबलहरू बढाउने कुराहरू गरिदिनु भयो। हामीले लिएर आएको खानाहरू थियो थिएन त अलिअलि थियो, लिएर आएको अनि सकिहाल्यो। मेरो त धेरै टाइमसम्म पुरै व्यथा लागिरहेको थियो। यहाँ हुनुहुँदो रहेछ अब डक्टरहरूले यहीँ पानी तताएर दिने अनि झोल पकाएर दिने, फेरि दुध दिने, हर्लिक्स दिने, सबै कामहरू एकदम राम्रोसँग गर्नुभयो। म एकदम आभारी छु उहाँहरूप्रति, उहाँलाई एकदम धन्यवाद।
मेरो नाम मन्जु श्रेष्ठ, म यस हर्नामाडी स्वास्थ्य चौकी सी अनमी र हामी स्टाफ चाहिँ यहाँ अहिले 8 जना छौँ। त्यसमा चाहिँ हेल्थ असिस्टेन्ट एकजना हुनुहुन्छ, पारामेडिक्स एकजना हुनुहुन्छ सिआइको, त्यसपछि सी अनमी एकजना, अनमी एकजना अनि करारको अनमी एकजना, त्यसपछि कासा 2 जना हुनुहुन्छ, त्यसपछि ल्याब टेक्निसियन हुनुहुन्छ हैन। अनि हाम्रो चाहिँ सबै सेवा 24 घन्टा सेवामा चाहिँ हामीले चाहिँ प्रत्येक दिन 24 घन्टामा चाहिँ बर्थिङ सेन्टरको डेलिभरी केस र अनि एक्सिडेन्ट केसहरू र त्यसपछि हामीले क्षयरोग कुष्ठरोगलाई चाहिँ हामीले 24 घन्टा सेवा दिन्छौँ।
नमस्कार, म Sobita Baniya, medical lab technician, Harnamadi स्वास्थ्य चौकीको नगरपालिका अन्तर्गत चाहिँ म ल्याब एसिस्टेन्ट पोस्टमा छु। हाम्रो स्वास्थ्य संस्थाबाट चाहिँ पहिलो कुरा चाहिँ उपमहानगरपालिकाको पहिलो बर्थिङ सेन्टर र यही एउटा मात्र बर्थिङ सेन्टर हो 18 नम्बर वडामा। अनि यहाँ चाहिँ हामीले एएनसी अनि अब बर्थिङ त भइ नै हाल्यो, त्यसपछि ल्याब सेवाहरू, ओपिडी सेवाहरू र नर्मल सुचरिङहरू तिनीहरू पनि गर्छौँ। नर्मल सुचरिङ, त्यसपछिबाट परिवार नियोजन सेवा, यो सबै सेवाहरू दिन्छौँ।
अहिले वडा नम्बर 18 मा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गर्दै वडा नम्बर 18 का वडा अध्यक्ष बानियाले गाउँमै स्वरोजगार हुने गरी युवा तथा महिलाहरूलाई तालिम समेत दिएका छन्। कृषिलाई प्राथमिकता दिनका लागि यस ओडामा बाँझो जमिनमा अनिवार्य खेती गर्न पर्ने नियम बनाइएको छ। अहिले हर्नामाडीमा हरियो मकै र तरकारीका लागि टनेल खेती पनि गरिएको छ। महिलाहरूको मध्यरातमा उठेर पानीको जोहो गर्न टाढाको इनारमा लाइन लाग्नुपर्ने बाध्यता हटेको छ।
दाजुभाइहरूले पनि बुङ्गुर पालेको छ, राँगो पालेको छ। अनि त्यो चाहिँ कस्तो भने उहाँहरूसित चाहिँ त्यो प्रत्यक्ष रूपमा आर्थिकमा जोडिसकेपछि उहाँहरूलाई त्यो विदेश जाने मोह चाहिँ कम भएको छ कि, किनभने अब यहाँ चाहिँ आलु नै रोपेर पनि के अरे चाहिँ 20-50 हजार महिनाको चाहिँ बस्ने गरेर कमाउन सक्दो रहेछ। अहिले हामी 15 बिघा जग्गामा के अरे उसको मकै खेती गर्दैछौँ। त्यो मकै खाने मकै हो। त्यो चाहिँ हाम्रो उद्देश्य भनेको त्यो हरियो मकै बेच्ने गरेर हामी 15 बिघामा त्यही युवा समूहलाई हामी लक्षित गरेर अहिले हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो कार्यक्रम अब हाम्रो अहिले मकै रोप्ने तयारीमा सबै युवाहरू लागिरहनु भएको छ। अब त्यो 15 बिघाको मकैले उहाँहरू अब अझ चाहिँ उहाँहरूले प्रमोट गरेर हामीले लान सक्यौँ, उहाँहरूलाई चाहिँ सेवा सुविधाहरू दिन सक्यौँ, ट्रेनिङहरू दिन सक्यौँ, उहाँहरूलाई चाहिँ टेक्निकहरू हामीले सिकाउन चाहिँ प्राविधिकहरू ल्याएर तालिमहरू दिन सक्यौँ भने त्योबाट अझ उहाँहरू उत्साहित भएर त्यो 15 बिघा छ आगो चाहिँ त्यो 70-80 बिघा 100 बिघा पुगेर सबै हरियो मकै बेच्ने हब चाहिँ हर्नामाडी हो भनेर चाहिँ हामी चिनाउन पनि लागिरहेछौँ। अब विदेश जानुभन्दा यहाँ चाहिँ कृषिमा चाहिँ लडीभिडी गरेर यहीँ लाग्नुपर्छ अध्यक्षज्यू भनेर उहाँहरूले चाहिँ एकदम भनिरहनु भएको छ होइन। त्यही कारणले म एकदम खुसी पनि छु, किनभने उहाँहरूले मेहनत पनि गर्नुभएको छ, त्यसको प्रतिफल पनि पाइरहनु भएको छ। त्यही कारणले म चाहिँ यो कृषिमै नै क्रान्ति गर्नुपर्छ, यसमै लडाइँ लड्नुपर्छ, यसमै जित्नुपर्छ, यो विदेश जाने कुरोलाई अन्त्य गर्नुपर्छ भन्ने पक्षमा पनि छु।
अनि त्यसपछि आएर हामीले हरेक स्क्वास फर्सी पनि उहाँहरूले रोपिरहनु भएको छ, आलु खेतीमा पनि राम्रो छ, मकै खेती पनि राम्रोसँग गरिरहनु भएको छ, अनि गहुँ जौ तोरी त्यस्तो कुरोमा पनि राम्रैसँग उत्पादन लिइरहनु भएको छ। अनि समूह गठन भइकन स्प्रे ट्याङ्की हामीले पोहोरको वर्ष हाम्रो वडा अध्यक्षज्यू नै बोलाएर हामीले चितवन ज्ञान केन्द्रबाट प्राप्त 10वटा स्प्रे ट्याङ्कीलाई हामीले यहाँ विभिन्न मान्छेहरूलाई आवश्यकता अनुसार हामीले वितरण गऱ्यौँ हाम्रो समूहबाट। अब सबैजना हामी चाहिँ अब तामासाईमा अति आवश्यक हुने निम्न स्तरको मान्छेहरूलाई अब वितरण गरियो स्प्रे ट्याङ्कीहरू 10वटा। कम्याड मिल एउटा पनि वडा अध्यक्षज्यू राखेरै हामीले वितरण गऱ्यौँ।
यहाँ चाहिँ हामीले उत्पादन गरेको कुराहरू चाहिँ बजारसम्म पुर्याउनलाई एकदमै गाह्रो छ हामीलाई। यहाँ अटो एउटाले भन्यो भने हाम्रो लगेको जति ज्याला अटोले लिन्छ। त्यही भएर चाहिँ हामी एउटा अनुदानमा हाम्रो सहुलियत मूल्यमा चाहिँ हाम्रो समूहलाई एउटा गाडी भइदिएदेखि हामी धेरै नै खुसी हुन्थ्यौँ। हामी किसान चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ। हाम्रो यहाँ वडा अध्यक्ष दाइलाई पनि उहाँले पनि भन्छु भनिरहनु भएको छ, उहाँले धेरै हामीलाई सहयोग गर्नुभएको छ।
त्यही त उहाँ जनप्रतिनिधि नहुँदा चाहिँ हामीले खोल्साबाट उहीँ माथिबाटै ल्याउँथ्यो जङ्गलबाट है। अनि अहिले चाहिँ उहाँहरू जे होस् अब जितेर आउनु भएपछि हाम्रो घर घरमै छ धारा, घर घरमा धारा, बाटो पनि थिएन, अहिले बाटोहरू पनि छ, बाटोघाटो पनि छ, सुविधै छ।
त्यो त 18 नम्बर वडाबाट भन्नुपर्दा त कुनै ठाउँ पनि बाँकी रहेको छैन कि उहाँहरूले हामीले सोचेको भन्दा पनि बढी चाहिँ सेवा सुविधाहरू चाहिँ उहाँहरूले दिनुभएको छ। र यहाँ 18 नम्बर वडामा त जुनसुकै कामको लागि पनि हामीले नसकेको खण्डमा पनि उहाँले कसरी हुन्छ एकदम भरपुर सहयोग गर्नुभएको छ, जुनसुकै सुविधा पनि बजेटदेखि लिएर सबै अब महिलाहरूको लागि हुन्छ कि होइन, बालबालिकाहरूको लागि हुन्छ कि जुनसुकै ठाउँमा पनि उहाँले आफूले गर्न सक्ने भन्दा पनि बढी नै गर्नुभएको छ अहिले चाहिँ।
महिलाको विकासमा पनि धेरै पहिला महिलाको बारेमा के के कुराहरू आएको थियो वडामा केही थाहा हुन्न थियो भने अहिले चाहिँ धेरै कुरा थाहा भएर हामी महिलाहरूले तालिम सिक्नलाई होइन, महिला समूह पनि धेरै बनाएका छौँ। के के सुविधा पाएका छौँ महिलाहरूले त्यो सबै पाएका छौँ। उहाँले जान्नु बुझ्नु भएको कुराहरू हामीलाई भनेर जानकारी दिएर समूह बनाएर सुविधाहरू ल्याइदिनु भएको।
समूहमा बुङ्गुर दिने रे भनेर नगरपालिकाबाट 50,000 आएछ। त्यो 50,000 निकाल्नको लागि सम्झौता गर्न आएको। जे होस् वडाबाट सहयोग पाइरहेको छु मैले पाउन त।
भोलिको दिनमा चाहिँ कृषिलाई प्रमोट गर्नुपर्छ, कृषिबाटै हाम्रो जनता चाहिँ आधारित छन् भन्ने हिसाबले तपाईँले हिजो भोट माग्नु भएको थियो, त्यही आशाले चाहिँ तपाईँले काम पनि गरिरहनु भएको। अब तपाईँले चिलिङ भ्याट पनि दिनुभयो तपाईँहरूले। अब हामीलाई चाहिँ एउटा जेनेरेटरको आवश्यकता पऱ्यो भन्ने बित्तिकै वडा अध्यक्षज्यू त्यो चाहिँ वडा अध्यक्षज्यूले अलिकति राम्रो तरिकाले रेस्पोन्स गरेर हामीलाई चाहिँ यो जेनेरेटर पनि उपलब्ध गराइदिनु भयो।
उहाँले अब हामीले जे चाहे त्यही भइरहेको छ, यो कुरो भएन भने नि नपुग भएको छैन। धेर होइन, धेर थोरै बाँकी भने त अब फेरि हुँदै जान्छ नि, थोरै तिर्ने कुरो त धेरै त व्यापक रूपमा भएको छ सबै कुरा। अब यो यसलाई पनि सहयोग गरेर पुर्याइदिनु भयो यो हलको निम्ति। अब अहिले पनि गर्ने देनमा लडाइँ लड्दै हुनुहुन्छ, लडाइँ यसो अथाह गर्नुभएको छ।
वडा नम्बर 18 अहिलेसम्म त राम्रै भइरहेछ। यहाँनिर त्यो युवाको बारेमा पनि आएको थियो एकचोटि, अनि त्यहाँनिर पनि म सदस्य बसेको छु। अनि यहाँनिर नयाँ तालिमहरू पनि ल्याउने कुराहरू छ, बजेट छुट्टिने यो युथहरूको लागि नयाँ तालिमहरू दिने, अनि राम्रो भइरहेछ अहिले त।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 जुन पहिलाको हर्नामाडी गाविस, जुन यो ठाउँमा विकासको कुरो गर्नुपर्दा हेटौँडा उपमहानगरपालिका सबैभन्दा बढी राम्रो विकास भएको 18 नम्बरमा हो।
हाम्रो समस्या भनेको पानीको समस्या चाहिँ थियो। इनारको धमिलो पानी पनि राति 12 बजी गएर उठाएर ल्याएर अनि फिल्टर गरेर खाने त्यसम्म थियो। अहिले यहाँ हाम्रो घरैनिर बोरिङ बनाइदिनु भएको छ। बोरिङको पानी अहिले हामीले धेरै सुविधा पानी, राम्रो पानी खान पाएको छौँ। पैसै थोरै तिर्नु परे पनि हामीले सुविधा चाहिँ पानीमा धेरै पाएका छौँ। अहिले हामीलाई कहिले कुनै तरकारी रोपेर खान होस्, वस्तुभाउ खेतीपाती जेमा लाउनु पनि हामीले धाराको पानी लाउन पाएका छौँ।
तरकारी पनि रोपेर खान, ताजा करेसाबारी तरकारी खान पाएका छौँ। पहिला बत्तीको थिएन, पोल थिएन, भाँचेर लडेर हावा आएपछि घरमाथि पोल भाँचेर आउँछ भन्ने डर हुन्थ्यो। अहिले हामीलाई पोलको पनि धेरै राम्रो भएको छ। सबै बाटो राम्रो छ, हाम्रो स्ल्याब भएको छ बाटो। पहिला बाटो थिएन, यत्रो सानो बाटो थियो, झाडी नै झाडी, हिँड्न नि डर लाग्ने बाटो थियो। अहिले राम्रो भएको छ हाम्रो, सबैतिर राम्रो छ अहिले चाहिँ हामीलाई। अनि यो वडामा भन्ने चाहिँ हामीले पहिला 11 वर्ष भयो मेरो बिहे भएको, 3-4 वर्ष अघिदेखि हामीले वडामा आउने बाटोबाट मिलाइदिनु भएको छ हामीलाई। अहिले मिलाएको छ। अहिले अब त्योभन्दा पहिला हामीलाई वडामा केही थाहा हुँदैन थियो, केही थाहा थिएन हामीलाई। वडामा भनेपछि के छ कस्तो छ हामी आउने बाटोबाट पनि थिएन, हामीलाई थाहा पनि हुँदैन थियो।
हस्।
त केही विकासै पनि थिएन कि बाटोहरू पनि थिएन, बत्तीहरू पनि थिएन, अनि त्यहाँबाट पानी पनि थिएन। अहिले त वडा अध्यक्षज्यूले जितेर आउनु भएदेखिबाट धेरै कुराहरू सुविधा बनाइदिनु भएको छ, बाटो बनाइदिनु भएको छ, स्ल्याब हालिदिनु भएको छ, बत्ती दिनुभएको छ, पानी घर घरमा धारा राखिदिनु भएको छ। अनि हाम्रो यो गुम्बा डाँडा अब पहिला केही पनि थिएन भन्दा नि भयो, त्यही दुई चारवटा रुख र एक दुईवटा मन्दिरहरू थियो। अहिले अस्ति हेर्नुभयो भएको देखाएको थिएँ मैले हजुरहरूलाई। अहिले त्यत्रो ऊ गरिदिनु भएको छ, गेट बनाइदिनु भएको छ, उता घुम्ने यस्ताहरू सबै गरिदिनु भएको छ, धेरै राम्रो गरिदिनु भएको छ हाम्रो वडा अध्यक्षज्यूले।
तालिम पछाडि चाहिँ हामीले नजानेको सिपहरू चाहिँ सिकेर हामी अब आफूले नजानेको सिपहरू सिकेर चाहिँ हामी आफ्नो खुट्टामा उभिन सक्ने भयौँ। हामी जुन दुई पैसा कमाउनलाई पनि कस्तो गाह्रो थियो, यसै सिपले गर्दाखेरि अब हामीलाई घर समस्या पनि आएन। हामी आफ्नो सिप गरेर खाइरहेको छु अहिले। हामीले त्यसै सिलसिलामा अब टेलर पनि खोलेर बसेको छु। अझ पनि योभन्दा नि अलि सुधार गरेर अलि ठुलो नै खोलेर बस्ने इच्छा पनि छ। साथ सपोर्ट पनि गरिदिनु भएकै छ अध्यक्षज्यूले।
राम्रै छ अब अहिलेसम्म, अब ठिकै, अब आएको सुविधाहरू अब वितरण नै गरिरहनु भएको छ। अब ठाउँ ठाउँमा सबै अब अध्यक्षले राम्रै।
खुसी लागेको छ हामीलाई। वडाको अध्यक्षले सबैले अनुदान दिनुभयो, टनेलहरू राम्रो भएको छ।
झाडी र कच्ची सडकहरू रहेको यस ओडामा जनप्रतिनिधि आएपछि अहिले पक्का सडकहरू बनेका छन्। बाटो पिच भएको छ। अधिकांश ठाउँमा बाटो ढलान भएका छन्। विकासको नमुना देख्न सकिन्छ अहिले वडा नम्बर 18 मा।